हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। साथीहरू, आज म जाँदैछु खेतमा। हेर्नु यहाँ पुरै तोरी फुलिसक्यो यतातिरै। कति चाँडै फुलेको के सोल्टिन, हाम्रोभन्दा पछि छरेर पनि। यहाँको तोरी फुलिसक्यो। यो हाम्रो पहिला हाम्रो जग्गा थियो, यो बेचेको। हेर्नु हाम्रो यो गाउँ, के गाउँ भने गाउँ त हो उता छ अलिअलि। यो पाखामा चाहिँ पुरै खेतै खेत हो। यता यो खेतै खेत, पुरै तोरी फुलिसक्यो। यो तोरी बारीमा फोटो खिच्नुपर्छ है। यी गोपीहरू यत्रो यत्रो भइसक्यो, के गर्ने, खान पाइन्न आफूले। अब गइन्छ, जाने बेला नि आइसक्यो। यी सागहरू यत्रो यत्रो भइसक्यो। आलु पनि ठुल्ठुलो भइसकेछ। अनि यहाँ हेर्नु, बाँदरले, एक्लै बाँदर आएर यो पुरै आलुहरू यहाँ यो आलु उखलेछ, यहाँ उखलेछ पुरै। हेर्नु न, यहाँ आलु उखलेर पुरै खाइदियो, बर्बाद पाऱ्यो नि यहाँ त पुरै। गैँडा हिँडे आजभोलि त पुरै गैँडा हिँडेर यहाँ यो हाम्रो यो खेतहरूमा पुरै पाइतला पाइतला पुरै पाइला पाइला छ गैँडाको। यहाँ पुरै आलु सखा पारेछ। अब हाम्रो तोरी खै कहिले फुल्ने हो। यो तोरा हो अरे, उताको तोरी कालो तोरी फुलिसक्यो, यो हाम्रो पहेँलो तोरा। यो त अब कहिले कहिले खै फुल्ने थाहै छैन। अनि साग टिप्न पर्यो भनेर यहाँ प्लास्टिक लिएर आएको। अब अलिअलि कता कति लोडेको सागहरू, बेथेको सागहरू छ भने त्यो टिपेर लिएर जाने हो। तरकारीको दुःख छ कि दुःख त के भन्ने, सागै साग, जे जुन भए पनि सागै खाऊ। ल सोल्टिना टिपौँ है। यो लोडेको साग, मसिनो मध्येको लोडेको साग मलाई फेरि एकदम मनपर्छ। ठुलो खाले मन पर्दैन खास चाहिँ, यो सानो खाले मनपर्ने भएको भएर यही टिप्न आएको। यो र अनि बेथे, बेथे पनि सानो सानै छ। यो बेथे यही टिप्ने हो। अब खासै छैन के, अस्ति पनि टिपेको हो। अनि खै त केही छैन। यो फेरि यस्तो यत्रो यत्रो भइसक्यो यो धनियाँ, धनियाँ नि खाने भयो। अब यस्तै हो भने टिप्नु त होला नि, अब कता कति भए पनि। अब के गर्ने, मन लागेको चिज फेरि मन पर्ने चिज फेरि जत्रो भए पनि सानै भए पनि निमोठेर हुन्छ कि के गरेर हुन्छ यसलाई। अब यस्तै हो, यस्तै खाने हो। को कसलाई मनपर्छ यो सानो खाले लोडे? मेरो त फेभरेटै हो यो सानो खाले, ठुलो खाले त मनै पर्दैन। यहाँ बेथे पनि रहेछ अलिअलि, उता सोल्टिनाले टिप्दै हुनुहुन्छ अलिअलि। यहाँ फेरि पालक छ, यो पालक हो। ऊ त्यता के के छ खै, चम्सुर सम्सुर। ऊ सागको बेर्ना पनि रहेछ भाइ, यही भए पनि लिएर जाने म त सोल्टिना रोप्न। मैले साग छरेर आएको थिएँ, अब त्यो कस्तो भयो कस्तो भयो, छ कि छैन कि मर्यो कि बाँच्यो कि त्यो के भयो के भयो थाहै छैन। त्यही भएर अब सागको बेर्ना पायो भने यतैबाट लिएर जाने भनेको छु। एक दिनमा त मर्दैन होला नि, मरेछ भने नि अब हेरौँ। अब यस्तै यस्तै टिपेर भयो नि अब साग पुऱ्याउनु पर्छ। अब यिनै सागहरू फेरि बुढो बुढो भएको पुरै अब किनेर खाने दिन आउनु लाग्यो फेरि, होइन र सोल्टिना? ए यहाँ फेरि यो यस्तो बेथेको साग छ यो तोरीबारीमा फेरि। आइया बा, यस्तै मसिनो भयो भने मिठो हुन्छ। यस्तै भित्रभित्र पस्नु सकिन्न के अरे, अब कतै फेरि भाँच्चियो भने गाली खाइन्छ। त्यो यस्तै छेउछेउमा टिपेको के। यहाँ त पुरै घाँस ठुल्ठुलो भएर यहाँ त लोकल तोरी भएर राखेर फुलिसकेछ। अब सागै देखिन्न त। साग टिप्न आएको त सागै देखिन्न, के खाने हो?
बर्बाद बर्बाद। यो फेरि हाम्रो बुवाको सर्ट हो। हाम्रो बुवा कहाँ जानुभयो भनेको त यहाँ आएर कुर्नुभयो रहेछ के। अँधेरो भइसक्यो, पुरै घाम डुबिसकेको। सोल्टिनाले त टिप्दै हुनुहुन्छ, म पनि टिप्छु अब एकछिन। ए यस्तो छ हेर्नुहोस् त यहाँ, ए घाँस ठुलो भएर राम्रोसित बढ्नै पाएन। अब यही भयो नि टिप्ने हो, यस्तै भए पनि टिप्ने हो, के गर्ने त, यस्तै भयो नि। नभएको त होइन, साग त यहाँ लोडेको साग त टन्नै छ, सानो सानो छ कि अझै। अब मेरो जाने बेला भइसक्यो नि त, त्यही भएर यहाँ म खानालाई वहाँ गएपछि खान पाइन्न यो भनेर मसिनै भए पनि टिप्ने। यहाँ फेरि शीतै नओभाउने यस्तो, यस्तो त छ मसिनो किचिरा, तर मिठो हुन्छ नि यस्तो भए पनि।
ऊ साग त कता कता है, कता कता।
साग त कता कता है, साग त पचत्तै छ, तर के गर्ने, चिसो भयो यो शीतले गर्दा हात टिठाइसक्यो।
रात परिसक्यो,
रात परिसक्यो पुरै। अब दिउँसभरि पसलमा बस्न ठिक्क हुन्छ, अनि अब तरकारी पकाउनु पर्ने बेलामा फेरि हामीलाई चाहिँ आपत हो है।
साँझ परेपछि।
टिप्न त मम्मीले पनि टिप्नु भएको छ अरे साग, तर मम्मीले टिपेको साग अलि मलाई मन पर्दैन कि, मलाई फेरि यस्तै।
ए साग त यस्तो पो।
पचत्तै छ। यहाँ सोल्टिनाले आँखा नदेखेर लाइट बाल्नु भएको छ मोबाइलको। ए भगवान्, यस्तो अँध्यारो भइसक्यो, आँखा लाइट बाल्ने अँधेरै भइसक्यो हुन त, अँधेरो भइसक्यो, पुरै अँधेरो भइसक्यो। गैँडा आएको छ अरे, अब फटाफट गरेर गइहाल्ने है, गैँडा आएको छ अरे। साथीहरू हामी त हिँड्यौँ, डर लाग्यो, झमक्क भइसक्यो। यो क्यामेरामा अलि उज्यालो देखेको। अब यति टिप्यो है, अब घरको साग अलिअलि मिसाउनु पर्यो। अब गैँडा आएको छ, डर लाग्यो हामीलाई त। अहिले आफ्नै सुरमा टिप्दाखेरि पछाडिबाट गैँडा आयो भने हाम्रो यो बारी बारी हिँडेर पुरै कस्तो छ। हेर्नु साथीहरू, कति राम्रो फुल छ। ए यता के गर्दैछौ?
सुत्केरी जस्तो देखिन्छ।
यिनलाई फेरि आज खासै सन्चो छैन, आलु काट्दैछन्। केसको लागि यो?
कुन आलु र मसलाको झोल बनाएर साग भुट्ने कि?
ए हुन्छ। ए यहाँ फेरि मम्मीले टिपेको साग हो यो। मम्मीले फेरि पुरै यो यस्तो साग खानुहुन्छ क्या मम्मीले फेरि। यो फेरि दबाई हो रे, अब के गर्ने, दबाई जस्तो चिज हामीलाई मन पर्दैन। झमझम नाच्ने गरेर पुरा गीत सुने नातिनी बजै भएर उता
नातिनीले के सुन्छ र कि?
उता। यो साग यति भयो। अब यो मम्मीको साग पनि मिसाएको, अनि हाम्रो साग पनि हो। सोल्टिनाले धोएर तयार गरिसक्नु, मेरो पनि घाँटी खसखस गरेर अब यसलाई पकाउन पर्यो। अब यहाँ तेल हाल्ने हो अलिकति। नुन हाल्न पर्यो। बेसार त नहाले नि हुन्छ भन्छन् के अरे, अब हाल्न मन लागिहाल्छ।